नमस्कार, टिस्टा रंगित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। आजको मुख्य समाचारहरू यस प्रकार रहेका छन्। गोर्खा जनमुक्ति मोर्चा दार्जीलिङ महकुमा समितिका कार्यकर्ताहरूद्वारा आज पत्रकारहरू मार्फत जानकारी दिएका छन् कि दार्जीलिङ अन्तर्गत रहेको ब्लकलाई विभाजन गरिनुपर्छ अनि महकुमाको दर्जा दिनुपर्छ भन्ने विषयमा निरन्तर माग राखिरहेका छन् भनेर समितिका कार्यकर्ता सन्दीप छेत्रीले बताएका छन्। साथै दार्जीलिङका दुईवटा ब्लक जोरबंगलो सुखिया पोखरी ब्लक अनि दार्जीलिङ पुलबजार ब्लकलाई बाइफर्केट भाग गरिनुपर्छ अनि ट्राइफर्केट भाग विभाजन गरिनुपर्छ भन्ने माग गरिरहेका छन्। यसको निम्ति आज जीटीए चेयरम्यानलाई ज्ञापन पत्र पनि चढाएका छन् भनेर जानकारी प्राप्त भएका छ।
गोर्खा जनमुक्ति मोर्चा दार्जीलिङ महकुमा समितिको पक्षबाट यहाँहरूलाई गोर्खे अभिवादन टक्र्याउँदै मसँग हुनुहुन्छ सञ्चिला छेत्रीज्यू, दार्जीलिङ महकुमा समिति सहसचिव, प्रमोद शर्माज्यू साङ्गठनिक सचिव दार्जीलिङ महकुमा समिति, त्यसै नै भास्कर राईज्यू गोर्खा जनमुक्ति मोर्चाका नेतृत्व। आज यहाँ विशेष गरी तपाईँहरूलाई पत्रकार सम्मेलन बोलाउनुको पछि चाहिँ के छ भनेदेखि गोर्खा जनमुक्ति मोर्चा दार्जीलिङ महकुमा समितिले दार्जीलिङ अन्तर्गत रहेको ब्लकलाई विभाजन गरिनुपर्छ अनि महकुमाको दर्जा दिनुपर्छ भन्ने विषयमा निरन्तर यो माग राखिराखेको छ। अनि तपाईँहरूलाई थाहा भएकै कुरा हो, विगतका दिनहरूमा हामीले यस विषयमा पोस्टरिङहरू पनि गरिसकेका छौँ। त्यसरी नै अस्ति हामीले 3 दिन अघि मात्रै हामीले ब्लक अफिसतिर पनि यो भिडियोलाई पनि मेमोरेन्डम दिइसकेका छौँ। र आज चाहिँ हामीले दार्जिलिङमा चाहिँ तपाईँको दुईवटा ब्लक अफिस छ। एउटा चाहिँ भयो जोरबङ्गलो सुखिया पोखरी ब्लक, अर्को चाहिँ भयो दार्जीलिङ पुलबजार ब्लक, जो चाहिँ बिजन, जसलाई चाहिँ बिजनबारी भनेर पनि, बिजनबारी ब्लक अफिस भनेर पनि चिन्छ, बिजनबारी। अनि यो दुईवटा ब्लकलाई चाहिँ बाइफोकेट र दुई भागमा बाँडिनुपर्छ र ट्राइफोकेट तीन भागमा विभाजन गरिनुपर्छ भनेर चाहिँ यो हामीले डिमान्ड गरिराखेका छौँ। अनि यही डिमान्डलाई लिएर चाहिँ हामीले अब अस्ति चाहिँ हामीले ब्लक अफिसको बिडिओहरूलाई चाहिँ डेपुटेसन दिएका थियौँ, मेमोरेन्डम चढाएको थियौँ। र आज चाहिँ हामीले विनय तामाङज्यूलाई पनि हामीले यो मेमोरेन्डम चढाउने काम गऱ्यौँ। अनि यसको कपी टु चाहिँ हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेट डिएमलाई पनि गरेका छौँ। अनि आज हामीले विनय तामाङज्यूलाई मेमोरेन्डम दिँदाखेरि चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चा दार्जीलिङ महकुमा समिति अध्यक्ष आलोककान्त मणि थुलुङजीको नेतृत्वमा गएर जीटीए चेयरम्यान विनय तामाङज्यूलाई भेट गरेर बिजनबारी ब्लक 3 भागमा विभाजन गरिनुपर्छ अनि सुखिया ब्लकलाई चाहिँ 2 भागमा विभाजन गरिनुपर्छ भनेर कुरा राख्यौँ। सुखिया ब्लकमा चाहिँ तपाईँको 16वटा ग्राम पञ्चायत छ अनि बिजनबारी ब्लकमा चाहिँ 23वटा ग्राम पञ्चायत छ। बिजनबारी ब्लक चाहिँ बङ्गालको नै सबैभन्दा ठुलो ब्लक भएको कारणले गर्दाखेरि चाहिँ 3 भागमा बाँडेर चाहिँ रिम्बिक लोधोमा क्षेत्रलाई लिएर चाहिँ एउटा रिम्बिक लोधोमा डेभलपमेन्ट ब्लक बनाइनुपर्छ। त्यसरी नै बिजनबारी डेभलपमेन्ट ब्लक त जो अलरेडी छँदैछ, अनि अर्को चाहिँ दार्जीलिङ सदर डेभलपमेन्ट ब्लक बनाइनुपर्छ भनेर चाहिँ यो बिजनबारीको ट्राइफोकेसनको कुरा राख्यौँ। त्यसरी नै चाहिँ बाइफोकेटमा चाहिँ सुखियालाई चाहिँ 2 भागमा बाँडिनुपर्छ सुखिया ब्लकलाई चाहिँ भनेर चाहिँ हामीले जस्तै अब यो सोनादा रङ्बुल एरियामा एउटा ब्लक डेभलपमेन्ट अफिस बस्नुपर्छ अनि त्यसरी नै अब सुखियामा बस्नुपर्छ भनेर चाहिँ आज हामीले विनय तामाङज्यूलाई पनि डेपुटेसन दियौँ। अनि विनय तामाङज्यूलाई डेपुटेसन दिँदाखेरि उहाँले यस विषयमा सरकारसँग पहल गरिराख्नु भएको अनि यस विषयमा सरकारसँग कुराकानी भइराखेको चाहिँ उहाँले हामीलाई अवगत गराउनु भयो।
आज युथ युनाइटेड ट्रस्टका युवाहरूद्वारा प्रेस मार्फत जानकारी दिएका छन् कि उनीहरूद्वारा अनाथ आश्रम साथै ओल्ड एज होममा सेवा पुर्याउने कार्य गरिरहेका छन्। साथै 16 नम्बर वार्डका युवाहरू यस वर्षको दीपावलीमा देउसी खेलेर केही रकम संग्रह गरेर हिजो मात्र रोहिणीको ओल्ड एज होममा अर्थ सहयोग गरेका थिए भनेर ट्रस्टका सदस्य तिलक छेत्रीले बताएका छन्। साथै यस ओल्ड एज होमको वरिपरिमा फेन्सिङ गर्नको निम्ति गत 11 डिसेम्बरदेखि 27 डिसेम्बरसम्म स्थानीय बाटा अघि अर्थ संग्रह गरिनेछन्। कारण यस ओल्ड एज होमको वरिपरि जंगली पशुहरू आएर त्यहाँका बासोबासो गर्ने वृद्ध मानिसहरूलाई डर भएकोले यो कार्य गरेका हुन् भनेर बताएका छन्।
सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएको दाजुभाइ दिदीबहिनी आमा बाबालाई सर्वप्रथम हामीहरू सम्पूर्ण यो टोलीबाट नमस्कार सादर प्रणाम टक्राउन चाहन्छौँ।
अनि विशेष गरेर हजुरहरूलाई के जानकारी गराउन चाहन्छौँ भनेदेखिलाई हालैमा हामी सम्पूर्ण यो सहरी क्षेत्रको युवाहरू मिलेर एउटा युनाइटेड हामीले एउटा टिम बनाएका छौँ, जहाँ तपाईँको यो सम्पूर्ण वार्डको लगायत सम्पूर्ण क्षेत्रका युवाहरू जतिलाई पनि यो सामाजिक क्षेत्रमा काम गर्ने इच्छा छ है, उहाँहरू आएर हामीसँग जोइन गर्नु सक्नुहुनेछ। अनि तपाईँको यो गर्ने जमर्को हामीले निकै अगाडिदेखि नै गरेको थियौँ र तपाईँको यो हालैमा मात्रै गएर एउटा राम्रो कुरामा आएर हामी सबैजना भएर चाहिँ यसमा सबभन्दा पहिला चाहिँ के भयो भन्दा हाम्रो 16 नम्बर वार्डको भाइहरूले देउसी खेलेर एउटा केही रकम सङ्ग्रह गरेका थिए, जसमा हामी सम्पूर्ण टोलीले थैथाप गरेर हिजो मात्रै रोहिणीको ओल्ड एज जुन चाहिँ होम छ त्यहाँनिर त्यो सेन्टरमा गएर चाहिँ हामीले अलिकति अर्थ सहयोग उहाँहरूलाई गऱ्यौँ। र यसरी नै विभिन्न जग्गामा रहेको यस्तो अनाथ आश्रम भयो, ओल्ड एज होमहरू भयो, त्यस्तो जग्गामा अब सेवा पुर्याउनुको लागि हामीले तपाईँको एउटा युथ युनाइटेड ट्रस्ट नाम गरेर हामीले एउटा संस्था यहाँ स्थापित गरेका छौँ। र अब उसो जति पनि हाम्रो आमा बाबा नभएको छोराछोरीहरू बाटोतिर भेटिन्छन्, जसको बिजोग भएर बसेको छन्, जो त्यस्तो सेन्टरतिर बसेका छन्, उहाँहरूलाई केही सहयोग गर्ने उद्देश्यले यो जुन चाहिँ ग्रुप छ, यो ग्रुपको फर्मेसन भएको हो। अनि हिजो मात्रै मैले तपाईँहरूलाई भने त्यो ओल्ड एज होममा गएर हामीले अलिकति अर्थको हामीले सहयोग गरेका छौँ र भविष्यमा पनि अब यस्तै कार्यहरू गर्ने हामीले कमर कसेका छौँ। र दार्जिलिङको सम्पूर्ण जनतालाई पनि हामी आह्वान गर्न चाहन्छौँ र उहाँहरूकोबाट पनि एउटा मिटिङ भए पश्चात त्यो ओल्ड एज होम्सबाट पनि हामीले एउटा सानो चिठी, उहाँले दिएको चिठी हामीले ल्याएको छौँ, जसमा तपाईँको समस्या जुन तपाईँहरूकै मिडिया मार्फत एक दुई दिन अगाडि चाहिँ आएको थियो न्युजमा, के थियो भन्दा चाहिँ त्यो ओल्ड एज होममा चाहिँ सबै कुरोको सुविस्ता हुँदाहुँदै पनि त्यहाँदेखि माथि चाहिँ एउटा घनघोर जङ्गल भएको हुनाले चाहिँ त्यहाँनिर चाहिँ जङ्गली पशु प्राणीको अलिकति हाम्रो आमा बाबाहरूलाई जतिजना पनि त्यो वृद्ध आश्रममा हुनुहुन्छ उहाँहरूलाई डर थियो र हामीले गएर आँखाले गएर हेर्दा पनि हो रहेछ त्यो कुरा चाहिँ साँच्चै नै। र त्यसले गर्दा तपाईँको त्यो ओल्ड एज होमको जुन चाहिँ त्यो वरिपरिको फेन्सिङको लागि अब हामीले जमर्को कसेका छौँ र तपाईँको त्यसको लागि चाहिँ यो 11 तारिक डिसेम्बरदेखिको 27 डिसेम्बरसम्म हामी बाटा अगाडि टेबल लिएर अर्थ सङ्ग्रहको लागि बसेका छौँ। हामीहरूले त्यो ओल्ड एज सेन्टर जुन चाहिँ छ त्यहाँको एकाउन्ट नम्बरहरू सबै ल्याएको छौँ। उहाँहरूले बकाइदा यो तपाईँहरूले नै तपाईँहरूकै देखरेखमा यो देवल पनि बनाइदिनुहोस् भनेर चाहिँ उहाँहरूले हामीलाई यो चिठीमा लेखेर पनि दिनुभएको छ। र उहाँहरूको यो विषयवस्तुलाई हामी पनि मनमा राख्दै र पहाडको जनतालाई एउटा अपिल गर्न चाहन्छौँ, हामी बाटा अगाडि बस्दाखेरि तपाईँहरूले पनि हाम्रै आमा बाबाहरू हुन्, आजको दिनमा ओल्ड एज होममा छ, उमेरले गर्दा आजको दिनमा उहाँहरू त्यो जग्गामा पुग्नुभयो, भोलिको दिनमा सायद हामीहरूमध्ये कोही पनि त्यस्तो होम सेन्टरमा गएर बस्नुपर्ने बाध्यता सायदै भन्छु कसैलाई आउनु त नहोस्, तरै पनि यो समय हो र आउने दिनमा पनि केही धर्म जिउँदै मान्छेको लागि गरौँ, किनकि मरिसकेपछि मूर्ति त जसको पनि बनिन्छ र जिउँदो हुँदैन केही सेवा गरौँ भनेर हामी एउटा अपिल गर्न चाहन्छौँ। हामी त्यहाँ 11 तारिकदेखिको जति दिनुहुन्छ हामी तपाईँहरूको रेजिस्टर मेन्टेन गर्नेछौँ र तपाईँले 10 रुपियाँ दिए तापनि तपाईँको नाम र ठेगाना त्यहाँ दर्ता हुनेछ र रेजिस्टरमा पनि सिरियल नम्बर हुनेछ र प्रतिदिनको सङ्ग्रह आज सङ्ग्रह भएको हामी भोलि उहाँहरूको एकाउन्टमा हाल्नेछौँ र त्यो एकाउन्टमा हाल्दा पनि तपाईँहरू मिडियाकोहरूलाई हामी त्यहाँ बोलाएर त्यो पैसा त्यहाँनिर हामी हालिदिएको जानकारी गराउनेछौँ। कति हामीले त्यहाँ उहाँहरूलाई हालिदिन सक्यौँ त्यसको रसिद पनि हामी तपाईँहरूलाई देखाउनेछौँ र प्रतिदिनको हामी कति चन्दा सङ्ग्रह भयो त्यसको रेजिस्टर मेन्टेन भएको पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। र हेर्नुहोस्, त्यहाँ हामीले आँखाले गएर हेरेर आयौँ, कतिवटा एकदमै बिजोग छ। त्यो जुन चाहिँ बर्निङ घाटको कुरा गर्नुभयो उहाँहरूले, जलाउने घाट पनि छैन रहेछ त्यो डाँडामा। र कमानबाट एनओसी मोटामोटी उहाँहरूलाई भइ नै सकेको रहेछ र तपाईँको कमान र त्यहाँको मान्छेहरू मिलेर अलिकति बनाउने भन्ने त्यहाँ कुरा रहेछ, त्यसको पनि एउटा समस्या रहेछ। त्यसले गर्दाखेरि अलिकति हामीले यो सोसियल काममा, यो सामाजिक काममा अलिकति कदम अगाडि बढाउँदैछौँ र हामी आशा गर्छौँ हिजोको दिनमा जे जस्तो प्रकारले दार्जिलिङको जनताले साथ दिएको थियो त्यसरी नै साथ दिनुहुन्छ होला भनेर। र यो चिठीमा उहाँले एउटा अपिल पनि गरेर पठाउनु भएको छ दार्जिलिङको जनतालाई, तपाईँले पनि सहयोग गरिदिनुहोस् यो वृद्ध आश्रमलाई भनेर तपाईँहरूलाई पनि अपिल गरेर उहाँहरूले हामीहरूको मार्फत एउटा अपिल पत्र पनि पठाउनु भएको छ। र अचम्मको कुरो, त्यो ओल्ड एज होममा गएर हामीले बुझ्नुमा आउँदाखेरि चाहिँ सबभन्दा बेसी पनि दार्जिलिङवासी नै बेसी रहेछ त्यहाँ, हाम्रो दार्जिलिङवासी नै बेसी रहेछ। र घरिघरि त्यस्तो ओल्ड एज होम नबनियोस्। हेर्नुहोस्, म एउटा बिन्ती पनि गर्न चाहन्छु, यहाँ ओल्ड एज होम बनिनु भनेको आफ्नो आमाबाउको छोराछोरीले संरक्षण गर्न नसकेको कतिवटा बाध्यता पनि हुन्छ, त्यो हामी बुझ्छौँ। तर बनिसकेपछिलाई त्यो ओल्ड एज होममा चाहिँ जतिजना वृद्धहरू गएर बसेका छन् उहाँहरूलाई राम्रो खानु, राम्रो लाउनु दिनु, तपाईँ हाम्रो आमाबाउ सोचेर हाम्रो पनि केही कर्तव्य बन्न जान्छ। र प्रतिदिन हामीले दिनौँ दैनिक खर्च पान सुपारी गुटखा सिगरेट इत्यादिमा गर्छौँ, त्यो अलिकति रकम उहाँहरूको नाममा पनि गरिदिनु भयो भने ठुलो धर्म हुन्छ र तपाईँहरूलाई पनि त्यो धर्म अवश्य लाग्छ भन्दै हामी सम्पूर्ण युवाको पक्षबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ।
समाचारको क्रममा पालो भएछ छोटो विश्रामको। हेर्दै गर्नुहोस् टिस्टा रंगित समाचार। सम्पूर्ण सीसीएनका उपभोक्ताहरूलाई यो सूचित गरिन्छ कि जनवरी 2019 नयाँ वर्षदेखि गभर्मेन्टको नियम अनुसार सम्पूर्ण सीसीएन उपभोक्ताहरूलाई आफ्नो आधार कार्डको जेरोक्स कपी अनि फोन नम्बर आफ्नो नजिकको केबल अपरेटरलाई डिसेम्बर 18 तारिखसम्म बुझाइदिने अनुरोध गर्दछौँ। स्वागत छ यहाँहरूलाई यस छोटो विश्राम पश्चात। अब सुन्नुहोस् आजको रहल खबर। आज गोर्खा जनमुक्ति मोर्चाका सभापति साथै जीटीए चेयरम्यान विनय तामाङले प्रेस मार्फत जानकारी दिएका छन् कि दार्जिलिङ पहाडका इच्छुक फुटबल खेलाडीहरूको निम्ति जर्मनबाट आएका फुटबल कोचहरू अन्डर 12 क्याटेगोरीका नानीहरूलाई फुटबल प्रतियोगितामा छनौट गरी तालिम दिने भनेर बताएका छन्।
आज दार्जिलिङ पहाडको लागि एकदमै खुसीको अनि गर्वको दिन हो।
আমি ওইটা একটু মাঝে মধ্যে জানাও না, তাহলে হয়। আমি তো শুনছি শুধু সাইডে।
यो एउटा ऐतिहासिक दिन पनि हो कि आजसम्म दार्जिलिङ पहाडमा फुटबलप्रति जुन रुचि हाम्रो भाइ बहिनीहरूमा अनि विगतमा पनि हाम्रो दाजुहरूमा थियो र पनि यहाँ brigade of Gorkha gold cup tournament हुने गर्थ्यो, तर अब त्यो कतिपय कारणले गर्दा बन्द रहेको थियो।
সাইড।
तर यसपल्ट जुन गोल्ड कप टुर्नामेन्टको अवधिमा यसै वर्षमा 3-4 महिनामा फुटबल लिएर धेरैवटा राम्रो राम्रो कुरो भएको छ, जसमा इनफ्याक्ट क्लब फ्राङ्कफर्ट जर्मनीबाट अस्ति मात्रै तपाईँले सुन्नुभयो कि बेङ्गलबाट 4जना प्लेयरहरूलाई उहाँले लानुभएको थियो फ्राङ्कफर्टमा। अनि त्यसमा एकजना हाम्रै गोर्खा भाइ यहीँ स्थानीय मनिष सुब्बा उहाँहरू फर्केर आउनुभयो। र विशेष गरेर उहाँहरू अहिले जुन दार्जिलिङमा भ्रमणमा छन्, उहाँले ससाना नानीहरू जो 12 वर्षदेखि मुनिका नानीहरू जसको चाहिँ ट्यालेन्ट छ उनीहरूको यो सेलेक्सनको लागि आएको छ। र त्यसमा जतिजना पनि सेलेक्सन हुन्छ जो 10 तारिक त्यो बेलुकी उहाँले एनाउन्समेन्ट गर्नुहुँदैछ त्यो नानीहरू, उहाँहरूलाई उहाँहरूको क्लबमा लगेर कोचिङ गर्ने, अझै राम्रो गराउने, उहाँहरूलाई राम्रो राम्रो इन्टरनेसनल कोचेसहरू दिने यो कुरो भएको छ। एकदम खुसीको कुरो हो। र इन the mean time के भयो भने हाम्रो पनि गोर्खा भइरहेको र उहाँहरू पनि हामीसँग अस्तिदेखि नै जोगाजोगमा भइरहेकोले गर्दाखेरि उहाँहरू हामीले आयौँ अनि उहाँहरूसँग धेरैवटा बातचित गऱ्यौँ। अनि यो हाम्रो रिजनमा जुन चाहिँ फुटबलप्रति जुन चाहिँ रुचि छ, जुन चाहिँ छ, इन्फ्रास्ट्रक्चर छैन तर एउटा जुन प्रकारको यहाँनिर मानिसहरूको रुचि छ, उहाँहरू पनि एकदमै अचम्भित भएछ। र हामी चाहन्छौँ आउँदो दिनहरूमा उहाँहरूको क्लब, किनभने अघि मात्रै तपाईँहरूले देख्नुभयो कि उहाँले एउटा मतलब वर्ल्ड युरोपियन कन्ट्रीभरिमा उहाँहरूले कहाँ कहाँनिर चाहिँ उहाँहरूको आफ्नो इभेन्ट उयो छ, एभिन्युजहरू छ, उहाँहरूको स्पोर्ट्स एभिन्युजहरू छ। त्यतिखेर नेक्स्ट इयरदेखि त्यो बत्ती आफै बल्दो रहेछ त्यो बुक्समा चाहिँ दार्जिलिङको पनि बत्ती बल्छ। That means European कन्ट्रिजदेखि बाहिर एसियन कन्ट्रीमा पनि, इन्डियन कन्टिनेन्टमा पनि सायद फर्स्ट प्लेस होला दार्जिलिङ, जहाँ चाहिँ उहाँहरूको क्लबको चाहिँ यहाँ उहाँहरूले गर्नुहुँदैछ। र त्यसले गर्दाखेरि हामी एकदम खुसी छौँ र हाम्रो भाइ बहिनीहरू जो फुटबलप्रति छन् उहाँहरू अब इन्टरनेसनल लेभलमा पनि जाने धेरै स्कोप भएर गएको छ। र विशेष गरेर उहाँ त्यसै पनि फर्मर इन्डियाको कोच पनि हुनुहुन्छ फुटबलमा र उहाँहरू आउनु भएको छ। र अहिले धेरैवटा कुरामा बातचित राम्रो भयो र उहाँहरू 9 तारिक जुन इनअगुरल सेरेमनी छ, फर्स्ट म्याच छ, किक अफ हुँदैछ जिटिए चेयरम्यान tournament सालग्राममा, उहाँहरू त्यहाँ पनि आउनुहुन्छ।
Oh yeah, Propaganda.
अनि त्यहाँ त्यो म्याचमा उहाँहरूको क्लबको तर्फबाट पनि कतिपय एनाउन्समेन्ट गर्नेवाला छ, त्यो आज हामी एनाउन्स गर्न सक्दैनौँ, अहिले बातचित भएको छ र उहाँहरूले पनि उहाँहरूको क्लबसँग कुरा गरेर यो भाग्नु भएको छ।
Football sequel.
र उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जर्मन काउन्टर पार्टलाई पनि हामी जिटिएको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Yeah, we saw two games. In total, 30, 35 kids, and we picked 13 kids, and those kids we want to see again on the 9th. There are a lot of kids we will see in the afternoon, and there will be kids tomorrow.
And also 9.
And on the 9th, so there is still a lot to do, but I just said to Kaushik, I do this for a while. There is no difference between a German kid and an Indian kid or a kid from Darjeeling. You just have to spot them, you have to identify them, and then you have to put them in a football environment, and then you have to develop them. And there's potential everywhere, and there's talent everywhere, and that's what we try to do.
And what is the kind of support that you're looking from the local administration, like the GTA out here, for you, like to open up and like what are the support that you're really looking forward to? What kind of support are you looking forward to from the local administration?
Yeah, I mean, look, we could not organize, basically, how could we ever get 3,000 kids together from a distance and look at them? You know, this is all done by the local administration. The whole organization around this event is done by them, and things like this can only work when different institutions and parties work together. You cannot do it by yourself, not possible.
गत 6 डिसेम्बर 2018 को दिन पहाडको विभिन्न जग्गाहरूमा छैटौं अनुसूची सम्झौता दिवस पालन गरियो, जस्तै दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, पानीघट्टा साथै तराईमा पनि भव्य रूपमा पालन गरियो। यसै सन्दर्भमा छैटौं अनुसूची बारे प्रभास्कर ब्लोनले बताएका छन् कि छैटौं अनुसूची 6th schedule Gorkha राष्ट्रिय मुक्ति मोर्चा पार्टीको कक्षाबाट श्री मन घिसिङद्वारा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको कक्षाबाट श्रीमान सुभाष घिसिङज्यूले हस्ताक्षर गरेर सम्मान गरेको रूपमा दिवस पालन गरेको हो भनेर बताएका छन्। साथै आजको दिनसम्म पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीले आफ्नो हस्ताक्षरलाई सम्मान गरेर बसेको छन् भने अब सरकारको पालो हो यो सम्मानलाई इज्जत गर्नु कि नकार गर्नु सरकारले बुझ्नुपर्छ भनेर बताएका छन्।
विभिन्न समष्टिबाट उपस्थित हुनुभएका हरियो झण्डा प्रेमी सबै सबै तपाईहरुलाई गोर्खे अभिनन्दन टक्राउँदै आज केही कुरा राख्न गइरहेछु र सिक्स सेड्युल विषयमा कुरा म जति जान्दछु त्यति राख्छु। पेसाले शिक्षक हुँ र सिकाउनै मनपर्छ र सबै कुरा सबैले जानेको हुँदैन संसारमा। Nobody is perfect. अलिअलि अलिअलि हामी सबैले जानेको हुन्छौँ र सबैले एकअर्काको ज्ञान बाँड्यौँ भने चाहिँ हामी थुप्रो कुरो जान्ने हुन्छौँ। र सिक्स सेड्युल यस्तो विषय हो जुन विषयमा तपाईँले पनि केही कुरो जान्नु भएको छ, मैले पनि केही कुरो जान्नु, यो छाटाछाट हुनुपर्छ अनि हामी पर्फेक्सनमा पुग्छौँ। र त्यो कोसिस गर्छु, म सिकाउने कोसिस गर्ने होइन, पेसाले त त्यही हो, मेरो कामै सिकाउने हो।
तर आज सिक्स सेड्युलको विषयमा मेरो यो सानो दिमागले जे जति भ्याएको छ तपाईँहरूको अगाडि सेयर गर्छु र हुनसक्छ योभन्दा ज्यादा तपाईँहरूले बुझ्नु भएको छ र मैले बुझेको एक दुईवटा कुरा म तपाईँहरूलाई राख्छु। र त्योभन्दा अगाडि चाहिँ आजको दिनदेखि उता हामी एउटा सङ्कल्प गर्नुपर्छ, सुभाष स्वर्गीय हुँदैन। सुन्नु भएको छ? नेल्सन मण्डेलालाई स्वर्गीय भनेर सुन्नु भएको छ? त्यस्तै प्रकारले सुभाष घिसिङको अगाडि स्वर्गीय हुँदैन। यो हामीले विचार गर्नुपर्छ। यो बानी बसाल्नु, सुभाष घिसिङ स्वर्गीय हुँदैन। सुभाषको सिद्धान्त हामीसँग छ सदा सदा। जबसम्म यो पृथ्वीमा एउटा पनि यो अनुहार भएको गोर्खा बस्छ, सुभाषको नाम बस्छ। यसै कारण सुभाष स्वर्गीय हुँदैन। र आज सिक्स सेड्युलको दिनमा त्यो कुरो हामीले याद राख्नुपर्छ। र आजको दिन म विशेष रूपमा मैले बुझेको सिक्स सेड्युलमाथि केही कुरो प्रकाश गरेर जान चाहन्छु। तपाईँहरूले धेरै समय लिँदिनँ। हाम्रो अब ठुलो हलमा गर्ने विचार थियो, के के कारण मिलेन, यसकारण हामीले यहाँ सानो मनाउँदैछौँ। र आज यो सम्झौता दिवस जुन हामी मनाउँदैछौँ सिक्स सेड्युल डे, यो चाहिँ भन्नुपर्दा चाहिँ जीएनएलएफ पार्टीको पक्षबाट श्रीमान सुभाष घिसिङज्यूले हस्ताक्षर गरेको चाहिँ सम्मान गरेको दिवसको रूपमा हामी मनाउँदैछौँ। र सरकारले बुझ्न पर्ने कुरो यो छ कि आजसम्म पनि जीएनएलएफले चाहिँ आफ्नो हस्ताक्षरलाई सम्मान गरेर बसेको छ र अब सरकारको पालो हो, उसले गरेको हस्ताक्षरलाई उसले सम्मान गर्छ कि रिजेक्ट गर्छ त्यो सरकारको हातमा छ। र सरकारले पनि बुझ्नुपर्छ, जुन दिन जीएनएलएफले निष्ठा साथ आफ्नो हस्ताक्षरलाई सम्मान गरेर बसिरहेको छ, जुन दिन जीएनएलएफले हस्ताक्षरलाई सम्मान गर्दैन त्यो दिन अवस्था कस्तो हुन्छ यो पनि सरकारले बुझ्नुपर्छ। हस्ताक्षरलाई हामी सम्मान, केटा र केटी भागेर बिहा गर्यो भने पनि सादा कागजमा सिग्नेचर गरेको पनि जिन्दगीभर सम्मान गरेर राख्ने जाति हो। यस्तो जातिले सिक्स सेड्युलको ठुलो मसौदामा आप्पाले सिग्नेचर गरेको हस्ताक्षरलाई आजसम्म पनि हरियो झण्डाले सम्मान दिएर बसेको छ। यो सम्मान दिने काम चाहिँ अब सरकारको पनि हो। र अर्को कुरो के भन्न चाहन्छु भने दार्जिलिङ पहाडको अवस्था यस्तो बनाइदियो, कागले कान लोग्यो भन्दैमा कान नछामी कागको पछाडि कुद्ने हुँदाखेरि दार्जिलिङ पहाडको अवस्था ठाडो पखाला लागेको जस्तो अवस्थामा पुगेको छु। सिक्स सेड्युल नराम्रो, जाति विभाजन हुन्छ। एकजनाले के भनिदियो सबै लाग्यो हो न हो, त्यसको पछाडि सबै गयो दिल्ली सिक्स सेड्युलको विरोध गर्नु। तपाईँलाई याद छ त को को गएन दिल्ली? आमा पहाडमा भएको झिनो मसिनो फुच्चा फुच्ची त्यो जनावरै नभएको झन्डा मात्रै भएको पार्टीहरू पनि दिल्ली पुगेको हो नि सिक्स सेड्युल विरोध गर्नु। सोच्नुहोस् न त्यो दिनहरू सुषमा स्वराजको अगाडि टाकटुक पुगेको, जुन पार्टी र जुन नेता सिलगढी जानु आज सोच्नुपर्छ त्यस्तो नेताहरू पनि दिल्ली पुगेको सिक्स सेड्युल रोक्नुको निम्ति। कागले कान लग्यो कुद्यो। आज म जीएनएलएफको प्लेटफर्मबाट च्यालेन्ज गर्छु तिनीहरूलाई, सोचेर बुझ्यो सिक्स सेड्युलको विरोध गर्यौ। सिक्स सेड्युलको किताब यो विजय हन्सारीले लेखेको किताब, ओरिजिनल म्यानुस्क्रिप्ट त छैन मेरो भाइ, जेरोक्स गरेर आएर पढ्दैछु, मैले किताब बनाएको छु। त्यो विरोध गर्नेहरूले एकचोटि यो किताब पढ्यो? प्रश्न राख्छु, पढ्यौ? विरोध गर्ने नेताहरूले नि पढ्यो होला चार पाँचजनाले, त्यो पनि डाउटमा राख्दैछु म। एकखेप पढ्यो यो किताब र विरोध गर्यो सिक्स सेड्युलको। एउटा एजेन्सी बन्यो यहाँ सिक्स सेड्युलको विरोध गर्नुको निम्ति, एउटा षड्यन्त्र बन्यो यहाँ। यसकारण त सिलगढी झर्नु पनि सोच्नुपर्ने नेता दिल्ली पुग्यो त, टुङ्गोमा पुच्छरमा विरोध गर्यो र कागले कान लग्यो भन्दैमा कान नछामी कागको पछाडि लाग्यो पहाड, आज यो अवस्थामा पुग्यो। र थुप्रो कुरा छ, पहाड कहाँ पुग्यो अहिले म बताउँछु। सिक्स सेड्युललाई हामीले नमान्दाखेरि हेर्नुहोस्, सिक्स सेड्युललाई पहिला पहिला जब सिक्स सेड्युलको हस्ताक्षर भएको थियो, तपाईँहरू फ्ल्यासब्याकमा जानुहोस्, नयाँ कुरो मैले बताएको छुइनँ, हाम्रो अनुभव बाँड्दैछु। सिक्स सेड्युललाई प्रत्येकले समर्थन गरेको हो।
आरबी राई सरले पनि समर्थन गरेको, तपाईँले पढ्नु भएको छ पेपरमा। रोशन गिरीले पनि समर्थन गरेको, यता कता छ हौ रोशन छ, यो कागजै बोकी हिँड्छु नि म, छ यहाँ, म देखाइ पनि दिन्छु। आफूले पनि समर्थन गरेको, विमल दाजुले त दिएन भने सार्वभौम राष्ट्र घोषणा गर्छु भनेर यहीँ मुनि बोलेको, यहीँ छ। पट्टै कहाँबाट हो देशमा घोषणा गर्छु भनेको छ जसले त दिएन भने छ नि यहाँ। हावा बोलेको होइन हामी। त्यो छोडिदिनुहोस् सानोतिनो कुरो। सिक्स सेड्युल खराब भए सिक्किमलाई नपुग्दो के छ? पवन चामलिङले राल काट्दैछ सिक्स सेड्युलको विषयमा। यी जनजाति राज्य यहाँ म पढिदिन्छु। जनजाति राज्यको अर्थ सिक्किममा छैटौँ अनुसूची लागू हो भने राजनैतिक विशेषज्ञहरूको प्रतिक्रिया छ। विशेषज्ञहरूको मतलाई मानिलिनु हो भने भविष्यमा छैटौँ अनुसूचीकै आधारमा नै सिक्किम जनजाति राज्य बन्न सक्छ। मुख्यमन्त्री चामलिङले सिक्किमलाई जनजाति राज्य बनाउँदा भोटे र लाप्चेको आरक्षित पद र सहुलियतहरू अक्षुण्ण राख्ने पनि बताएका छन्। यसैले भविष्यमा छैटौँ अनुसूचीकै आधारमा जनजाति राज्य बन्ने निश्चय सिक्किममा लागू हुने छैटौँ अनुसूचीको ढाँचा सिक्किमका पूर्व सम्झौताहरूलाई हेरेर उत्तर पूर्वी राज्यहरूको छैटौँ अनुसूची भन्दा केही फरक प्रकारको बनिनेछ। छैटौँ अनुसूचीको लाभदायक पक्ष बुझेर नै, हेर्नुहोस् है, छैटौँ अनुसूचीको लाभदायक पक्ष बुझेर नै मुख्यमन्त्री पवन चामलिङ यस दिशामा प्रयासरत छन्।
गत 6 डिसेम्बर 2018 को दिन आर्य चियाबारी गैरी गाउँमा ताइक्वान्डो कोर्स गराएका थिए। साथै आर्य चियाबारीको वरिपरि गाउँका नानीहरूलाई यस कोर्सको सुविधा लिनु भनेर अपिल गरेका छन् भनेर खबर प्राप्त गरिएको छ।
नमस्कार, म ज्योति थुलुङ है। र आज 6 डिसेम्बर है, थर्सडेदेखि चाहिँ हामीले तपाईँको आर्य चियाबारी गैरी गाउँमा टाइक्वान्डो क्लास कोर्सको निम्ति हामीले जुन चाहिँ अस्ति कुरा चलिरहेको थियो, आजदेखि शुभ मुहुर्त, आजदेखि हामीले यसलाई सुरु गर्न सक्यौँ है। र विशेष गरेर यसको निम्ति हाम्रो भाइहरूलाई, माथिबाट आउने भाइहरू, टिचरहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै जसमा कि हाम्रो होल आर्यमा जति पनि 5वटा गाउँहरू छ, सबैको प्यारेन्ट्सहरूले यो आजको यस टाइक्वान्डो कोर्सको निम्ति सबैले आफ्नो नानीहरूलाई पठाएर यसको के अरे सुविधाहरू उठाइदिने है भन्ने हामी यहाँ सम्पूर्ण आर्य चियाबारीको परिवारहरूलाई हामी यहाँबाट अपिल गर्दछौँ है। र तपाईँहरूले यसको निम्ति तपाईँहरूले यो नसोच्नुहोस् कि खर्च भन्ने तपाईँको खर्च एकदमै मिनिमम, एकदमै कम्ती खर्चमा हामीले यहाँनिर उहाँहरूलाई कोच ल्याएको छौँ है। यदि कि तपाईँको कतिजनाले तपाईँको यसमा खर्च अफोर्ड गर्नु, अब यसमा खर्च बियर गर्नु नसक्नेहरूलाई पनि यहाँ भाइहरूसँग हामीले मिलेर के भनेको छ भने उहाँहरूले एकदमै त्यसलाई पनि उहाँहरूले निगरानी गरिदिने, एकदम त्यसलाई पनि तपाईँको एकदमै उहाँहरूलाई छुट गरिदिने भन्ने उहाँहरूले हामीसँग वचन दिनुभएको छ है। र सम्पूर्ण आर्य चियाबारीको नानीहरूले 3 वर्षदेखि लिएर एकदमै माथिल्लो लेभलसम्म मेल या फिमेल दुवै पक्षको सबैले यहाँनिर आएर सुविधाहरू उठाउन सक्नुहुनेछ है, उठाउन सक्नुहुनेछ। र तपाईँहरूले कोही पनि यसमा इन्ट्रेस्ट तपाईँसँग छ भनेदेखि चाहिँ र नानीहरूलाई पढाउन चाहनुहुन्छ भने तपाईँले भाइहरूसँग या हामीसँग तपाईँहरूले कन्ट्याक्टमा बसिदिने हामी तपाईँहरूलाई नम्र निवेदन टक्राउँदछौँ। धन्यवाद।
र हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसन र आर्य टी स्टेटको जुन ताइक्वान्डो छ, यो तपाईँको एकदम जेन्युन हो, सर्टिफाइड तपाईँहरूले हेर्दा हुन्छ है। हामी गभर्मेन्टको रजिस्टर्ड हो अनि हामी फेक होइन, कुनै फेक होइन। भोलि दिनमा हाम्रो ताइक्वान्डोको लागि नानीहरू जो सेलेक्ट भएर डिस्ट्रिक्ट लेभल त हामी अलरेडी प्लेटफर्म प्रोभाइड गरिहाल्छौँ है। अन्त त्यहाँदेखिको डिस्ट्रिक्ट लेभल सकेपछि त्यहाँ डिस्ट्रिक्ट लेभलमा बिट गरेपछि उहाँ सेलेक्ट हुनुहुन्छ स्टेट लेभलको लागि। अन्त स्टेट लेभलमा हाम्रो नानीहरूले राम्रो पर्फर्मेन्स दिएर गोल्ड मेडलहरू जितेर बेङ्गोलीहरूलाई बिट गरेर अरू ठाउँकोहरूलाई बिट गरेर सेलेक्ट भयो भने ऊ सिधै नेसनलको लागि क्वालिफाइड हुन्छ। र नेसनलको लागि नानी जब क्वालिफाइड हुन्छ सायद गभर्मेन्टले पनि बेयर गर्छ, हाम्रो स्टेट गभर्मेन्टले अलिअलि हेल्प गर्छ हो। अनि त्यो नेसनल खेलेपछि तपाईँले ठुल्ठुलो हुन्छ, तपाईँको इन्टरनेसनल भयो, एसियन भयो, सार्क गेमहरू भयो, सेलेक्सनहरू बस्नुपर्ने हुन्छ। अब धन्यवाद भन्नु पऱ्यो लागि हामीलाई है, तपाईँहरूले हामीलाई प्लेटफर्म दिनुभएर आज हामी यहाँ तपाईँहरूको सामु आएको छौँ आर्य टी स्टेट गैरी गाउँ समाजमा। धन्यवादको विशेष पात्रो चाहिँ हामी सिधै भन्नुपर्दा चाहिँ ज्योति थुलुङलाई फेरि नै धन्यवाद दिँदाखेरि यहाँ हृदय सुब्बालाई पनि दिनै पर्नेछ, जो यहाँ समाजको एक एक्टिभ पर्सनै हुनुहुन्छ, जसले चाहिँ चाहनुहुन्छ यहाँको युथहरू यस्तो एक्टिभ हुनुहुन्छ दादाहरू है, जो दादाहरूले चाहनुहुन्छ आर्य समाजलाई चाहिँ भोलि दिनमा चिनोस्, चियापत्तीले खालि होइन, खेलाडीले पनि चिनोस्, खेलले पनि चिनोस् भनेर चाहनु हुँदैछ है। र दादाहरूको त्यही सपोर्ट देखेर आज हामी दादाहरूलाई पनि हात मिलाउनु आएको हो। अन्त यसरी नै धन्यवाद दिनु भने अब आर्य समाजको सोसाइटीलाई पनि दिनु चाहन्छौँ हामी, किनकि दादाहरूले नै कम्युनिटी हल दिनु भएर नै हामीले यो प्लेटफर्म यता गाउँमै गरेको। यही प्लेटफर्म हामी सायद चाह्यो भने बजारमा पनि गर्नु सक्छौँ, बाहिर पनि गर्नु सक्छौँ, तर हामी छेउको पडोसी, हाम्रो छेउको छिमेकी गाउँ हो आर्य, आर्यलाई माया नमार्ने हामी।
आज स्थानीय सुखियाको खेल मैदानमा Darjeeling Police Football Next Foundation present दार्जिलिङद्वारा under 12 football खेलको प्रतियोगिता सम्पन्न गरियो। यस खेलमा प्रतिभाशाली खेलाडीहरूलाई चयन गरेर सेकेन्ड लेभल डिस्ट्रिक्टमा पनि चयन गरिन्छ भनेर सीआई सदर पूरन राईले बताएका छन्। साथै यस खेलमा खेलाडीहरू चयनको नियुक्त जर्मनबाट कोचहरू पनि आएका छन् भनेर जानकारी दिएका छन्।
यो अन्डर 12 जुन चाहिँ स्क्रिनिङ हुँदैछ नानीहरूको, हाम्रो पहाडमा चाहिँ यथेष्ट प्रतिभाहरू छन् फुटबलको क्षेत्रमा र नानीहरू यो अन्डर 12को अहिले थाना लेभलमा सेलेक्सनहरू यो फर्स्ट लेभल स्क्रिनिङ हुँदैछ। यो चाहिँ दार्जिलिङ पुलिस लगायत नेक्स्ट फुटबल फाउन्डेसन क्यालकाटा यो संयुक्त रूपमा सम्मिलित छ यसमा। र आज यो सेलेक्सन थाना लेभलमा सब जग्गै प्राय भइसक्यो। आज सुकिया थाना अन्तर्गत जति पनि स्कुलहरू छन्, सङ्घ संस्थाहरू छन्, फुटबल क्लबहरू छन्, तिनीहरूले कोच गरिरहेको अन्डर 12 प्लेयर्सहरूको लिएर सेलेक्सन हुँदैछ। र यसमा चाहिँ जर्मनबाट कोच आउनु भएको छ र कलकत्ताबाट पनि आउनु भएको छ। उहाँहरूले नै यो सेलेक्सन गर्नुहुँदैछ। यो फर्स्ट लेभल हाम्रो थाना लेभलको सेलेक्सन हो। यसबाट सेलेक्सन भएको जति पनि नानीहरू छन्, प्रतिभाशाली फुटबल प्लेयर्सहरू छन्, यिनीहरूलाई सेकेन्ड लेभल डिस्ट्रिक्टमा फेरि सेलेक्सन हुन्छ। डिस्ट्रिक्टमा सेलेक्सन भएर यिनीहरूलाई कतै बाहिर पठाउन सक्छ कि भनेर दार्जिलिङ पुलिसले यो एउटा उद्योग लिएको हो। यस अगाडि पनि कञ्चनजङ्घा फुटबल टुर्नामेन्टहरू गरेको हो दार्जिलिङ पुलिसले र सबै जनसाधारणको सहयोगमा, सबै गार्जियनहरूको सहयोगमा यो हामीले गरिरहेका छौँ र हामी आशावादी छौँ कि यो सफल हुन्छ भन्ने।
आज 8वटा टिमको पार्टिसिपेट गर्नुको कुरा छ। अहिलेसम्म त 10वटा आएको छ, बाँकी अरू अझ आउँदैछ, सेकेन्ड हाफमा आउँदैछ, सेकेन्ड हाफमा आउँछ, उनीहरू पनि पार्टिसिपेट गर्छ। हाम्रो आज पार्टिसिपेटमा 8वटा टिमको एप्रोक्स 180 प्लेयर्स देखि 200 जस्तो प्लेयर्स पार्टिसिपेट गर्छ। यसकोमा हाम्रो कोचहरू छ, बाहिरबाट आएको छ, स्पेसल गेस्टहरू, उनीहरू सिलेक्सन गर्छ। सिलेक्सन गरेर यो राम्रो प्लेयर्स जो छ, ट्यालेन्टहरू छ, ट्यालेन्टलाई निकाल्छ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा रंगित टेलिभिजन, प्रतिबिम्ब पाहारको।